सुन्नु बस्नुभएका सबैले दुई हात जोडेर माता स्वस्थानीको पुष्पाञ्जली सबैले ल्याउँ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरां माल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलि समर्पयामि। ओम श्री स्वस्थानी माताय नमो नमः। क्षमध्वं परमेश्वर। सबैले पुष्पाञ्जलि अर्पण गरौँ। अब आज हामी श्री स्वस्थानी व्रत कथाको हामी 26औं अध्यायमा आइपुगेका छौँ र 26औं अध्यायमा कति कुराको विस्तार हुन्छ। स्कन्दजी भन्नुहुन्छ, सुन्यौ हे अगस्त्य मुनि, ताहा उपरान्त एक दिन नवराज राजाले आफ्ना महातारी गोमा छेउ गएर बिन्ती गरे, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकेर भोजन गराओ र श्रद्धापूर्वक दक्षिणा पनि दियौँ। यस जन्ममा धर्म गरे अर्को जन्ममा अवश्य पाइन्छ। यति नवराज राजाले भनेपछि, हे पुत्र, तिमीले भलो भन्यौ, धर्ममा चित्त लागोस्। मन्त्रीहरूलाई हराई सामग्री सबै कुरा तयार गर्न लगाऊ, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ, चन्द्रज्योति नगरका तिम्रा सङ्गी साथीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ, तिम्री स्त्री माइत गएकी छिन् लिन पठाऊ। यति गोमाले भनेको वचन सुनि नवराजले यस्तै होस् भनी मन्त्रीहरूलाई डाकी भने, हे मन्त्री हो, हाम्रा राज्यमा जति ब्राह्मणहरू छन् सबलाई भोजन गराउँछु म। सामग्री तयार गर है, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणापुरमा अग्निस्वामी नाउँ गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए आजका 4 दिनमा यहाँ आइपुग्नु भनेर डाक्न पठाऊ भन्ने हुकुम दिनुभयो। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए, सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए, चन्द्रावतीलाई लिन पठाए। डोलेहरू वरुणापुरमा गई अग्निस्वामीको घर कुन हो भनेर सोध्न लागे। कसैले यही हो भनी बताए। घरका आँगनबाट बोलाए। चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयो भनी सोधिन्। डोलेहरूले भन्न थाले, नवराज राजाले हामीलाई पठाउनु भएको हो, लावण्य देशदेखि हामी आएका भनी बिन्ती गरे। तब चन्द्रावतीले फेरि भन्न थाले, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, उनी कसो गरी राजा भए त्यो मलाई भन भनिन्। र डोलेहरू भन्न लागे, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखि हात्तीले सुवर्णका कलशले अभिषेक गरेर फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, नवराज राजाले पठाएको, चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूका वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनको पत्नी मै हुँ भनेर भनिन्। तब डोलेहरूले दण्डवत गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्, हजुरका बाबा महातारीलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्त पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै आज्ञा गरिदिबक्स्योस् भनी बिन्ती गरे। चन्द्रावतीले लौ भनी चाँडो माथि गएर आफ्ना बाबा महातारीसित नवराज राजा भएको कुरा र आफूलाई लिन आएका कुरा सारा वृत्तान्त कहिन्। तपाईहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा दिए, म जाँदी हुँ भनिन्। यति चन्द्रावतीका वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब फेरि मेरी छोरी पनि रानी भइन् भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जाऊ भनेर बिदा दिनुभयो। चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खानपिन दिई बाबा महातारीलाई दण्डवत गरी आफ्ना छिमेकी साथीहरूसित भनी बिदावारी भई लावण्य देश जान भनी म्यानमामा चढेर त्यहाँबाट आफू प्रस्थान गर्न लागिन्। चन्द्रावतीका साथी सङ्गिनीहरूले त्यो देखेर, हेर चन्द्रावती आफ्ना पुरुष परदेश गएका बखतमा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिए, त्यस्ती अपराधिनी पनि रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पन्छीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फलफुलले शोभायमान भएको, भ्रमर मौरी आदिले गुन्जायमान भएका वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखे। तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, तहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यही राज होइ बक्सियोस् भनी ढोका बन्द गरी म्यानमा भैँमा राखी चन्द्रावतीलाई एक्लै छाडी तहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिकमा पुगी, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत लिई पूजा गरेका हौ भनी डोलेहरूले सोधेर अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, यी स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ भनी बताए। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूले सोधे र अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी, हामीहरूसित सामग्री केही छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भने अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिइरहेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानीको व्रत गर्ला, कथा सुन्ला वा कथा कहला अथवा तिनका महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख नाश, दरिद्र शोक सन्ताप नाश हुँदै जाला, अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटा लाएका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सदा तिम्रा हृदयमा रहून्। अब जहाँ जान आएका छौ वहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले तपाईँहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई ढोगी ती म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। सुन्यौ हे अगस्त्यजी, जसले यो 26औं अध्याय सुन्ला र पाठ गर्ला अथवा स्वस्थानीको पुस्तक मात्र घरमा राख्ला, त्यसलाई व्रतको पुण्य मिल्नेछ। यो 26औं अध्यायले के हामीलाई सन्देश दिन खोजेको छ भने, यदि भगवतीको अनुकम्पा भएमा हामी सबैलाई कल्याण हुनेछ। आखिर नवराज एउटा साधारण मानिसलाई पनि भगवानको अनुकम्पा भयो भने, श्री स्वस्थानी परमेश्वरीको अनुकम्पा भयो भने, एउटा हात्तीभित्र प्रवेश गरेर भए पनि श्री स्वस्थानी माताले कल्याण गर्नुहुँदो रहेछ।
भन्ने हामीलाई सन्देश प्राप्त भयो भन्ने समनका कथा प्रसङ्ग यस अध्यायबाट निवेदन गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती लावण्य देश गमनम नाम षड्विंशोऽध्याय। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब सबै श्रोतावर्गले अब भगवतीको उपासनाको लागि अन्तिम पुष्पाञ्जली लिनुपर्दछ। सबैले पुष्पाञ्जली ग्रहण गरौँ। हस्त अब मैले पुष्पाञ्जली निवेदन गरेँ। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्द मनस स्मरामि। उपनयतु मङ्गलव सकल जगन्मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री मन्त्र पुष्पाञ्जलि निवेदयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलो सच्चिदानन्द भगवानको जय। श्री स्वस्थानी परमेश्वरीको जय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।